पपुलिजम, एल्गोरिदमले अहिले समाज बिगारेको प्रति चिन्ता गर्दै अब हामीले सजग भएर यसका विरुद्धमा लाग्नुपर्ने सन्दर्भलाई आएको कुरा उहाँले 1 घन्टा लगाएर विस्तार गर्नुभएको छ। त्यसपछि सरिताजीले पनि यसमा थप पुष्टि गर्नुभएको छ। त्यसकारणले यहाँ म यसमा धेरै कुरा गरिरहन चाहन्न। म थोरै यी कार्यपत्रको ढाँचामा लेखिएको छ। यसमा 5वटा शीर्षक भए पनि विषय प्रवेश र निष्कर्षलाई छोडेर बीचका 3वटा शीर्षक चाहिँ यो कार्यपत्रका महत्त्वपूर्ण पक्ष हुन्। सुगौली सन्धिदेखि आजसम्मको नेपाल राजनीतिको र साहित्यको रेखाचित्र प्रस्तुत गर्नुभएको छ। विस्तृतमा लेख्दा उहाँले भनिसक्नुभयो एउटा किताब हुन्छ, त्यो सम्भव छैन। स्रष्टा र राजनीतिको सम्बन्ध अब झन् सार्थकता छ र हामी सचेत हुनुपर्दछ भन्ने कुरा यहाँले यो कार्यपत्रमा निष्कर्षका रूपमा आएको छ। र उहाँले वर्तमान राजनैतिक परिस्थिति गम्भीर भएकाले स्रष्टा सचेत हुन आवश्यक छ भन्ने कुरा यहाँ लेख्नुभएको छ। कुन कुरामा? लोकतान्त्रिक गणतन्त्रका सवालमा, सङ्घीयताका सवालमा, समावेशिताका सवालमा, धर्मनिरपेक्षताका सवालमा, समानुपातिकका सवालमा, राष्ट्रियताका सन्दर्भमा, वैयक्तिक स्वतन्त्रताका सन्दर्भमा, समानता र वर्गीय उत्थानका सन्दर्भमा हामी अब सचेत हुनुपर्दछ है भन्नुभएको छ। हामीले लेखक मात्रै कथा कविता मात्रै लेख्ने होइन। अस्ति किर्तिपुरमा जसको सिरानी, डसना, पकाउने भाँडो, ग्यास चुलो सबै बागमतीले डुबायो। मेरो एउटा सानो चक्ला थियो, अहिले 7 दिन भयो सुकिरहेको छैन र त्यो प्रयोग गर्न लायक छैन। उनीहरूले त्यहाँ राखेका कारणले देशको के उन्नति भयो, के सुशासन भयो, के उनीहरूले गरिबको उत्थान भयो? अब जो डुबेका सामान छन् तिनीहरू त्यसैमा फेरि आफ्नो दैनिकी जीवन रात काट्न सक्ने अवस्था छ छैन। त्यसकारणले यस्तो अवस्थालाई हामीले कवितामा हुन्छ हुँदैन भने मञ्चमै आएर भए पनि अब हामीले बोल्नुपर्ने अवस्था छ। कुन किसिमको लोकप्रियता हो, कुन किसिमको सुशासन हो? त्यसकारण गरिबको पक्षमा पनि समानताको पक्षमा पनि हुने कि नहुने, खालि ठुला गाडीको ठुलो उद्योगको गरेर मात्रै अवस्था छैन। अब अहिले भर्खर करको कुरा आइरहेको छ, एउटामा दुईवटामा त कर छुट भएको कुरा छ। यो चिन्ता उहाँले व्यक्त गर्नुभएको छ। आगामी दिनमा भोलिदेखि नै हाम्रा अभिव्यक्तिहरू अनि यसतर्फ जान आवश्यक छ भन्ने लाग्छ। अन्त्यमा अब एक दुईवटा केही कुरा गरेन भने अमर गिरीसँग यसको 20 वर्षदेखिको सम्बन्ध रहेछ, त्यस कारणले केही पनि बोलेन भन्नुहुन्छ होला भनेर मैले जबरजस्ती एक दुईवटा कुरा यहाँ लिएर आउन मात्रै लागेको हो। अब यसलाई प्रस्तोताज्यूले पनि त्यही रूपमा बुझ्नुहोला। हाम्रो यस सङ्गमका चलाक अध्यक्षज्यू जसले आधा कार्यक्रम बाहिर गरेर सहज रूपमा सम्पन्न गर्न भूमिका खेल्नुभएको छ, उहाँले पनि त्यही रूपमा बुझ्नुहोला। र यहाँ थोरै म केही यो हेर्नुभयो, मुलुकको वर्तमान राजनैतिक परिस्थिति र स्रष्टाहरूको दायित्व भन्ने शीर्षकलाई मुलुकको नराखेको भए पनि केही फरक पर्दथ्यो भन्ने लाग्थ्यो। र वर्तमान राजनीति भन्ने कहाँको राजनीति भन्ने अर्थ लाग्दैन, स्वतः नै वर्तमान राजनैतिक परिस्थिति र स्रष्टाको दायित्व भन्नुभएको भए अझै राम्रो हुन्छ कि हुन्थ्यो कि भन्ने मलाई लागेको हो। मलाई लाग्यो यो वर्कसप होइन, यो कार्यपत्र होइन, कार्यक्रम पनि सङ्गोष्ठी छ, त्यस कारणले यसलाई कार्यपत्र नभनेर अवधारणा वा विचार वा गोष्ठीपत्रै भनेको भए त अझै राम्रो हुन्थ्यो कि भनेको, किनभने हामी त केही कार्यपत्र केही कार्य गर्दै छैनौँ। त्यसैले शीर्षकसँग पनि मिल्ने, कार्यक्रमसँग पनि मिल्ने हुँदा विचारपत्र गोष्ठीपत्र भन्दा अझै राम्रो हुन्थ्यो कि भन्ने मेरो विचार रहेको छ। अर्को एउटा छ, यहाँ एक दुईवटा भनाइ चाहिँ अब नवउदारवादले कुलीनहरूलाई अझ माथि उठायो, नवउदारवादी आर्थिक तथा सामाजिक रूपान्तरणले सर्वसाधारणको जीवन झन् कठिन हुन पुग्यो, निजीकरण, स्वतन्त्र बजार विनिमय, राज्यको भूमिका न्यूनीकरण आदि नवउदारवादका विशेषता हुन्। यसलाई निजीकरण, स्वतन्त्र बजार, स्वतन्त्र व्यापारलाई केन्द्रीय महत्त्व प्रदान गर्ने प्रणालीका रूपमा लिइन्छ। हार्वेको उहाँले उद्धरण गर्नुभएको छ इन्डाइरेक्ट रूपमा। अनि उहाँ फेरि भन्नुहुन्छ उनले नवउदारवादलाई विस्थापित मार्फत पुँजीको सञ्चय यस्तो भन्नुभएको छ। मेरो विचारमा माथि को भन्ने आएकै छैन, माथि कर्ता राखेपछि डाइरेक्ट आएपछि उनले भन्दा राम्रो हुन्छ। मान्छेले चाहिँ यो ब्राकेटभित्रको हार्वे भन्ने बुझ्दैन। यो त एउटा इमान्दारिताको लागि मात्रै प्रस्तुत गरेको हो। त्यसैले माथि हार्वेले यसो भनेका छन् भन्दै आएर अनि पछि उनले भन्दा अलि हुन्थ्यो कि माथि कहीँ यसो पढ्दाखेरि को हो भनेर यसो उनले भन्दाखेरि त्यो रिफरेन्स नहेर्ने हो भने उनी भनेको को हो भन्ने छैन। त्यस कारणले त्यस्तो हो कि भन्ने मलाई लाग्छ। अब त्यो त्यसैले मेरो सबै हो कि हो कि हो, यस्तो हो कि यसको बारेमा उहाँले नै प्रश्न पारिदिनुहुन्छ भन्ने लागेको छ। यो एउटा। अब अन्त्यतिर चाहिँ